सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई आज चाहिँ म एकदमै खतरा खालको विषय लिएर आएको छु। केपी शर्मा ओलीले के भन्दैछन् सबैजनाले यो पूरा भिडियो हेर्नु होला। र म केपी शर्मा ओलीलाई के भन्न चाहन्छु भने कमसेकम तिम्रो दिमाग त होला नि यार। जति बुढेसकाल लाग्दै गयो त्यति तिम्रो दिमागले चाहिँ काम गर्न छोड्छ कि क्या हो। त्यही पनि अब दुइटै किडनी फेल जाँठो बुढो के अरे बोलेको कुराहरू पनि कमसेकम एउटा जनताले पत्याउने कुरा पो बोल्नु त यार। शेरबहादुरको घरमा जुन पैसा जलेको छ त्यो पैसा चाहिँ शेरबहादुरको घरमा नजलेर बाहिर देशमा चाहिँ एआईले बनाएको भिडियो हो भनेर भनेको छ। कमसेकम अलिकति दिमाग छैन यार। जुन भिडियोहरू के अरे शेरबहादुरको घरमै अब त्यत्रो अब उ गरिरहेको छ, अनि कमसेकम अलिकति पत्याउने खालको पो के अरे कुरा गर्नुपर्छ त हौ। तर हाम्रो नेपाली जनता त भेडा हुन्, भेडा अब केही कुरा बुझ्ने होइन, होइन। अब यही केपी शर्मा ओलीकै अब दुई चारजना गु सोर्ने गु खानेहरूले अब तथानाम भनेर भए पनि अब उ गरिहाल्छन्। एकैछिन यो केपी शर्मा ओलीको भिडियो हेर्नुहोस् है के भन्दैछन्, अनि बाँकी कुरा फेरि राख्नेछु।
यस्तो नेताहरूको घरबाट पैसाको बिटा बिटा युएस डलरहरू र रुपैयाँहरू डढ्यो, त्यसको सम्बन्धमा तपाईँले त्यो के शून्य सहनशीलता भनेको त्यसमा चाहिँ के तपाईँले जवाफ दिनुहुन्छ कि भनेर मेरो एउटै प्रश्न।
धेरै कुरा चाहिँ कस्तो छ भने शेरबहादुरको घरबाट पैसा निस्किएको देखाएको थियो नि, त्यो अर्कै देशमा कहीँ कतैको के बनाएर त्यो एआई भन्छ आजकल, त्यसले फोटाहरू बनाउँछ, त्यसले हाल्छ, अनि यस्तो भेटियो देखियो भनेर एउटा हजारको नोट यसो देखाउँदै हिँडेको चाहिँ मैले देखाएको थिएँ, यो जलेको नोट भेटियो। अब हजारको नोट जलेको त गरिबकोमा पनि यसो भेटिन सक्छ नि त घर जल्दाखेरि, त्यस्तै 1000 2000 4000 10,000 जल्नु त एउटा कुरा होला, नत्र भने त्यो जुन फोटो देखाइयो त्यो चाहिँ नक्कली फोटो हो। त्यस्ता नक्कली फोटाहरू खुब देखाउँछन्, प्रचार गर्ने दुष्प्रचार गर्ने, यस्तो पछाडि धेरै भर पनि पर्नु हुँदैन।
केपी शर्मा ओलीले बोलेका कुराहरू मलाई चाहिँ एकदमै रिस उठेर आइरहेको छ होइन। र अहिले म के भन्न चाहन्छु भने जुन केपी शर्मा ओलीलाई पहिला जुन बेला त्यो किडनी फेल भएर चाहिँ जुन मान्छेले किडनी दिएर बचायो त्यो मान्छेलाई पनि अहिले पछुतो लागिरहेको होला क्या, के बोलिरहेको छ के गरिरहेछ भन्ने कुरा। र यस्तो नामर्द जस्तो व्यवहार गर्ने, यस्तो के अरे अब खुद हरेक भिडियोहरूमा शेरबहादुरको घरबाट पैसा निक्लेको र उसकै घरबाट पनि अब हजारौँ पैसा निक्लिएको थियो, त्यो पैसाहरू एआईबाट बनाएको यस्तो गरेको भनेर भनिरहेको छ। कमसेकम त्यो पत्याउने कुरा गर्नु के, नपत्याउने कुरा चाहिँ तर नेपाली जनताले पत्याउँछन्। किनभने नेपाली जनता अब दुई चारजना केपीका भरौटेहरू पुच्छरहरू अनि के भन्छ जुन केपीले बिहान बिहान तातो तातो गु दिन्छ, गु खान्छन् नि, यिनीहरूले चाहिँ के अरे जनतालाई आश देखाएर चाहिँ यस्तो उस्तो भनेर आश देखाइराख्छन्। अनि अब जनता भेडा अब पत्याउने अब के अरे उ गर्छन्। त्यही भएर म के भन्न चाहन्छु भने हाम्रा नेपाली जनतालाई यदि तपाईँहरूका छोराछोरी तपाईँहरूका जो पनि विदेशमा हुनुहुन्छ उहाँहरूको कुरा सुन्नुहोस् क्या। यदि तपाईँहरू आफ्नो खुसी गर्नुहुन्छ भनेदेखि तपाईँहरूले जति पनि यो केपी शर्मा ओलीलाई अहिले अब झुटोको खेती गरिरहेछ नि केपी शर्मा ओलीले, झुटोको खेती गर्न चाहिँ बन्द गरिदिनुहोस् र दुई चार वर्ष चाहिँ नयाँलाई पालो दिनुहोस् न, केही राम्रो हुन्छ कि केही ऊ हुन्छ कि। अब के भन्छ हर्क साम्पाङले एउटा स्ट्याटस हालेको रहेछ, के भनेदेखि यदि श्रमदानमा भोट हालेनन् भने पशुपतिनाथले सबैलाई भस्म गरून् भनेर। अनि त्यो पनि लेख्ने कुरा हो। के बोलेको क्या? जुन पुराना पार्टीलाई चाहिँ विरोध गर्नु छैन, अनि नयाँ पार्टीलाई चाहिँ जुन यो घन्टी पार्टी छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति गाली गरेको छ कि, यति गाली गरेको छ कि कमसेकम नयाँ मान्छे जति सबै मिलेर जाउन् न। अनि घन्टीका पार्टीहरू पनि दुई चारजना चाहिँ कस्ता खालका हुन् क्या, एउटा जाबो टमी र मान्छे नचिन्ने, अनि यस्तो तरिकाले देश बन्छ के हो क्या यो? अहिलेको अवस्थामा अब पुरानो र नयाँ अब केही फरक छैन। पुरानोले जति झुट बोले पनि हो नै भन्छन् अब नेपाली जनताले। त्यही भएर म यति मात्रै भन्न चाहन्छु नेपाली जनतालाई, तपाईहरुले आफ्नो जति पनि छोराछोरी विदेशमा हुनुहुन्छ उहाँहरूको कुरा सुन्नुहोस्, उहाँहरूको बोली वचन सुन्नुहोस् र उहाँहरूले के भन्दै हुनुहुन्छ राम्रोसँग सुनेर मात्रै बुझेर मात्रै तपाईहरुले भोट हाल्ने काम गर्नुहोला। र हजुरहरूले म यति मात्रै भन्न चाहन्छु, अब पनि हाम्रो गाउँठाउँमा केही विकास होस्, केही राम्रो होस्, एउटा जाबो रोड मात्रै ल्याएर विकास हुनेवाला केही होइन। त्यो रोड त अब नेपाली जनताकै पैसाले ल्याएको हो। त्यही भएर हाम्रो खोटाङ जिल्लामा पनि अहिले दुई चारजना भुक्नेहरू धेरै हुनुहुन्छ एमाले पार्टीका, मैले देखेको छु होइन। त्यही भएर केपी शर्मा ओलीको कुरा सुन्ने होइन, केपी शर्मा ओलीले कस्ता कस्ता मान्छेलाई चाहिँ नियुक्ति गर्छ भन्ने कुरा तपाईहरुले हेर्न सक्नुहुन्छ। यो पूरा भिडियो हेर्नु होला होइन। र एकैछिन यो केपी शर्मा ओलीले के बोल्दैछन् र यो भिडियो हेर्नुहोस् है, अनि फेरि बाँकी कुरा राख्नेछु हजुरहरूमाझ। एकैछिन यो भिडियो हेर्नु।
एमाले अस्मिता थापालाई त्यत्तिकै उम्मेद्वार बनाएको होइन। अस्मिता थापा एउटा विवाहित महिला हुन्, बच्चा हुन मात्रै बाँकी छ।
अस्मिता थापा भनेर भन्नुभएको छ उहाँले, केपी शर्मा ओलीले। उहाँ नै भने अब उहाँलाई सम्मानै गर्नुपर्छ होइन, हाम्रो बाउ पुर्खा जस्ता मान्छेहरू हुन्, त्यही भएर अपमान कसैलाई पनि गर्नु राम्रो हुँदैन। त्यही भएको कारणले उहाँलाई जति नै दुश्मनै भए पनि तपाईँ नै भन्ने शब्दहरू प्रयोग गर्दाखेरि केही फरक पर्दैन होइन। त्यही भएको कारणले तपाईहरुले यदि उहाँको कुरा सुन्नुभयो नि, के भन्दैछन्, उहाँ विवाहित नारी हो, अब बच्चा हुन मात्रै बाँकी छ भनेर भनिरहेका छन्। अनि यस्ता नामर्दहरू, यस्ता चोर फटाहरूलाई तपाईहरुले जिताएर होइन, बतासे अन्डाबाट बच्चा हुँदैन भनेर उसैले भनिरहेका छन्। बतासे अन्डा भनेकै अब केपी शर्मा ओली रहेछन्। अहिलेसम्म एउटा जाबो निकाल्न सकेका छैनन्। अनि फेरि झड्केलाहरू चाहिँ दुनियाँ यो के अरे छोरा पनि छन् छोरी पनि छन् झड्केलाहरू। अनि अब तातो तातो गु खान पाउँछन् झड्केलाहरूले। अनि तथानामा आएर गाली गर्ने, अब के अरे यसको बारेमा किन भिडियो बनाइस्, यसको बारेमा किन यस्तो गरिस् भनेर तथानाम गाली गर्ने गर्छन्। र म केपी शर्मा ओलीका झड्केलाहरू र जुन गु खानेहरू म के भन्न चाहन्छु भने, यदि तिमीहरूलाई मेरो ठाउँमा मलाई गाली गर्नु मलाई कुनै मतलब छैन, तर मेरो घर परिवारलाई, मेरो बालबच्चालाई, मेरो परिवारलाई यदि गाली गर्छौ भने तिमीहरूलाई फेरि के गर्नुपर्छ राम्रोसँग थाहा छ हैन। त्यही भएको कारणले केपी शर्मा ओलीका झड्केला हो, राम्रोसँग तिमीहरूको बाउलाई सम्झाउ, बाउले के कुरा बोलिरहेका छन् र जुन कुराहरू बोल्नुपर्ने। अनि के भन्छ ग्यास, पहिला के भनेको थियो, म ग्यास घर घरमा पुर्याइदिन्छु भनेर अहिले पनि भनेको छ, पहिला पनि भनेको थियो। अनि पहिला चाहिँ कसको घर घरमा पुऱ्यायो त? अनि अहिले पनि अब चुनावमा मलाई जिताउनु भयो भने म ग्यास बाँड्छु भनेर भन्दैछ। यो केपी शर्मा ओलीको चाहिँ यो साँच्चै भनेको यो जुन किडनी दिने मान्छे नै छक्क परेको होला क्या, मैले किन यसरी दिएछु, मलाई अहिले पछुतो भइरहेको छ भनिराखेको होला क्या। र केपी शर्मा ओलीका भरौटेहरू, पुच्छरहरूलाई म के भन्न चाहन्छु भने यति मात्रै भन्न चाहन्छु, आइन्दादेखि मलाई मेरो भिडियो हेर्न मन लाग्छ हेर, हेर्न मन लाग्दैन नहेर। गलत प्रचार गरेर गलत म्यासेज गर्यो भने राम्रो हुँदैन। र आजको भिडियोबाट म यति भन्दै बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।